भत्काइहाल्ने, बिगारिहाल्ने, अनि कहाँ प्रगति हुन्छ त्यो हजुर।
बोर्डभित्र नै यति द्वन्द्व छ। तपाईहरुलाई कुनै दिन धेरै कुरा सार्वजनिक गर्छु प्रेस कन्फरेन्स गरेर, किनभने धेरै ठुलो कन्सर्न हो यो। हाम्रो डाटा लिक भयो, धितोपत्र बोर्डबाट भयो, जो कर्मचारीले गरेको छ त्यो कर्मचारीलाई तपाईको हिरासतमा लिनु पर्दछ र यसको म कम्प्लेन पनि गर्नेछु। यो यस्तै छोडिने म्याटर होइन साथीहरू, किनभने यो अरू लगानीकर्ताहरूको पनि सुरक्षाको म्याटर हो, मेरो मात्र होइन। केही फरक पर्दैन।
दिपेन्द्र सर, हजुरले यही कुरा कुनै एकजना राम्रै पत्रकार मार्फत राख्न इच्छुक हुनुहुन्छ हजुर? एउटा कान्तिपुर आज पहिला काकाको एउटा पत्रकार हुनुहुन्छ, धेरै वर्ष चिनेको भयो मैले। उहाँ पहिला कान्तिपुरतिर एपी वानमा पनि काम गर्नुभएको। उहाँले एकचोटि तपाईँलाई भेटेर सानो तपाईँको बाइटहरू लिन म रहर गरिरहेको छ। हजुरलाई के लाग्छ यो सब विषयमा?
अनि मलाई बाइट
उसले चाहिँ पहिला कान्ति हजुरको यस्तै विचारहरू राख्न यसो कुनै यस्तो आइडिया छ, मन छ भनेदेखि ऊ चाहिँ पहिला कान्तिपुर आज भन्ने प्रोग्राम चलाएको हो पहिला कान्तिपुर टेलिभिजनमा, त्यसपछि एपी वानमा सिस्टम चेक भन्ने पनि चलाएको। म पनि कति वर्ष एक दुई वर्ष काम गरेँ उसँग, अनि ऊ चाहिँ अलिकति इन्भेस्टिगेट पारेको त्यस्तै थियो त ऊ अलि जेमा नि ऊ गर्छ। हजुर इन्ट्रेस्टेड भएदेखि हजुरको विचारहरू पत्रकार मार्फतै राख्न पाए हुने नि दिवाकर सर, ए दिपेन्द्र सर।
मेरो एउटा कुरा भन्नु प्रहलाद सर, हामीलाई अहिले लाइभमा जति मान्छेले सुन्छ नि, यो अनलाइन पोर्टलले त्यति मान्छेहरूले पनि पढ्दैन, थाहा छ कि छैन हजुरलाई?
हजुर हजुर,
अहिले हामी जति मान्छे कहाँ रिच गरिरहेछौँ नि, यो भनेको एकदम ठुलो हो, किनभने हामीले टाइम वेस्ट नगरिकन हाम्रो कन्सर्न त राखिसक्यौँ नि यहाँ, र धितोपत्र बोर्डलाई पनि हामीले हाम्रो कन्सर्न राखिसक्यौँ। ए बाबा, हाम्रो डाटा लिक हुनु भएन नि। मेरो नाम, मैले कुन सेयर किने, कतिमा किने, सबै छ त्यहाँ। त्यस्तो डाटा लिक गर्न पाइन्छ? यस्ता व्यक्तिहरूले धितोपत्र बोर्डको नाम बिगार्छ, यस्ता व्यक्तिहरूले सन्तोष नारायण श्रेष्ठजीको नाम बिगार्छ, यस्ता व्यक्तिहरूले गर्दा अख्तियार छिरिसक्यो धितोपत्र बोर्डमा, यस्ता व्यक्तिहरूले गर्दा आज धितोपत्र बोर्ड धितोपत्र बोर्ड छैन। म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, एउटा त नेपाल प्रहरीलाई, सिआइबीलाई, प्लस धितोपत्र बोर्डको सन्तोष नारायण श्रेष्ठज्यूलाई डाटा लिक गरेको व्यक्तिलाई पहिचान गरी कारवाही गरिपाऊँ।
लिगल एक्सनै लिनुपर्ने हो दिवाकर दिपेन्द्र सर।
लिगल एक्सन लिनु पर्यो।
दिपेन सर,
मैले लिखित कम्प्लेन हाल्नेछु र लिगल एक्सन पनि लिनु पर्यो।
दिपेन सर सुन्नु न, यो नेपालको ल चाहिँ जुन छ नि प्राइभेसी एक्ट 2075 हुँदो रहेछ होइन। यसमा चाहिँ विदाउट कन्सर्न हजुरको डाटा लिक गर्न पाउँदैन एउटा होइन, कन्सर्न लिएको छैन नि त, यति एउटा यो लाग्ने रहेछ होइन।
हजुर,
अर्को चाहिँ अब इलेक्ट्रोनिक एक्ट 2063 भन्ने अर्को पनि रहेछ। यसमा चाहिँ कस्तो भने अनअथराइज एक्सेस विदाउट पर्मिसन भनेको हजुरलाई भित्र सेवनले या केही कसै जहाँबाट डाटा लिएको छ उनीहरूले विदाउट म त उसलाई डाटा दिएँ भनेर केही लेटर दिएको छ छैन नि त। यो त कसरी नि खुसखुस खुसखुस मात्रै काम भएको हो नि त यो भएको त हुँदा पनि। अनि त्यो भएर चाहिँ यो पनि
कसैको फोन नम्बर त दिन मिल्दैन खास भन्यो भने त मलाई कसैले साथी तेरो साथी हो भनेर फोन नम्बर दिएन भन्दाखेरि बुझ्ने मान्छेले अलिकति जान्ने मान्छेले फोन नम्बर इजिली कहिले पास फोन नम्बर जब त पास गर्दैन।
विदाउट कन्सर्न त फोटो त खिच्न पाइँदैन, अरूको फोटो त राख्न पाइँदैन।
त्यही त।
अनि यहाँ त यसरी गरिरहेको छ, यो त कानुन मात्रै होइन, यो त जेल जान्छ, कति 2 लाख फाइन छ, 3 वर्षसम्म जेल छ दिपेन सर।
तपाईँ वकिल हुनुहुन्छ सर?
वकिल होइन हौ सर, म रिसर्च गर्छु नि त सर, त्यही भएर नि इन्जिनियर हो, IT engineer.
हजुर, ठिक छ। ल, यसको कुनै वकिललाई, हाम्रो कुनै साथीलाई थाहा छ भने प्लिज भोलि अफिस आउनु होला। मलाई यो एउटा उजुरी ड्राफ्ट गराएर प्रहरीमा पनि दिन्छु म 3-4 ठाउँ दिन्छु, प्रहरीमा दिन्छु, धितोपत्र बोर्डमा दिन्छु, तपाईँको अर्थ मन्त्रालयमा दिन्छु, तपाईँको नेपाल सरकारलाई दिन्छु, म अख्तियार दुरुपयोगलाई दिन्छु, अख्तियार दुरुपयोगलाई पनि दिन्छु, प्लस होइन सम्पत्ति शुद्धिकरणलाई पनि दिन्छु, होइन। सो दिन्छु, म सबैलाई दिन्छु, चिन्ताको विषय छैन।
मान्छेलाई पनि।
सेवनमा दिनु पर्यो नि, त्यसको कुन कर्मचारीले बदमासी गरिरहेछ। प्लस म अनलाइन खबरलाई पनि दिन्छु।
यो अनलाइन खबर पनि निक्लेको हो दिपेन्द्र सर, यो
अनलाइन खबरमा लेखेको छ नि होइन,
एउटा अनलाइन खबर भन्ने न्युजै आउँथ्यो, पोर्टल च्यानल आउँछ त्यसमै होला सायद।
त्यही त भने यो दिनु पर्यो सबै ठाउँ।
सबै ठाउँ दिएर यसको हाम्रो डाटा सुरक्षित छैन, हाम्रो पैसा सुरक्षित छैन होइन। नत्र यस्तो अप्ठ्यारो छ भने सरकारलाई हात जोडेर विनम्र बिन्ती गर्छु, हामीलाई यो सेयर बजार बन्द गरेर हाम्रो पैसा दे, म अर्को देशको नागरिकता लिएर त्यहीँ जान्छु, मलाई फरक पर्दैन। यस्तो पनि हुन्छ। हाम्रो डाटा त्यसरी त्यस्तो सजिलो, त्यस्तो फाल्तु
त्यसलाई अरूले नै उकासेको हो दिपेन्द्र सर। यो चाहिँ 100% देखिरहेको छु मैले यहीँबाटै, त्यसलाई चाहिँ 100% अरूले उचालेरै गरेको हो दिपेन्द्र सर।
होइन।
त्यो
उचालेर कसैले उचाल्यो भने कसैले उचाल्यो भने यो तपाईँको
खल्तीमा पैसा थिएन होला दिपेन्द्र सर, 2-3 हजार पाएपछि अनि मान्छेले पत्रकारले गरिदिइहाल्छ भने हजुरले नेपालको पत्रकारलाई कुन लेभलमा राखेर हेर्नुभएको छ दिपेन्द्र सर? 2-4 हजार फ्यालिदिएपछि यसले यसो लेख्दैन भन्यो भने आज अघिल्लो दिन बेर खान्छ, भोलि गएर लेखिदिन्छ उसले। हाइलाइटमा पनि आयो, ऊ हामी चर्चा गरेर बसिरहेको छौँ उसको।
छैन, सबैजना नराम्रो पनि हुन्न पत्रकारहरू, त्यसरी पनि नभनौँ। तर जुन यो जुन अर्काको प्राइभेसी हनन अनि यो जुन गरेका छ नि, यो चाहिँ राम्रो भएन क्या।
सबै होइन, मैले राम्रो पत्रकारले त्यस्तो गर्दै गर्दैन नि।
लेख्न पाउँछ, लेख्न पाइन्छ न, तर यसरी डाटै लिक गरेर विदाउट कन्सर्न त्यो हो नि त। दिपेन सर हजुरलाई कल आएन नि त होइन?
कल आएको छैन।
त्यही त, अनि त्यो सकिहाल्यो नि, ऊ तल परिसक्यो क्या तिमी, यसमा अरू ब्याकवर्डै छैन, यसमा त भोलि केस हालिदिने अनि झुल्छ बस्छ।
र गोर्खा फाइनेन्स 5 वर्ष अगाडिको स्क्रिप्ट लेखेको छ यार आर्टिकलमा,
लेख्नु अप्परको लेख न, मैले 850मा अप्पर किनेको, 550 बेचेको, 11,000 कि त खोइ खोइ अप्परको कुरा आयो।
अनि 1100 बेचेको 120 210 रुपियाँ भइसक्यो अहिले अप्पर।
खोइ
अनि कसलाई मुद्दा हाल्ने अब हामीले?
मैले 2 वर्ष रिडी होल्ड गरेँ, खोइ रिडीको खोइ त लसको कुरा भएको, खोइ आउँदैन कुरा दिपेन सर कहिले।
5 लाख लिएर लेखेको अरे त आउँदैन त, के भन्ने?
रिडीले पनि दिपेन सर धेरैलाई डुबाएको छ नि, नेक्स्ट लेभललाई डुबाएको छ। डुबाउनु दिपेन सर, तर त्यस्तो पनि भन्न मिल्दैन। सेयर मार्केटमा त अब एउटाले कमाउने, एउटाले बेच्ने, एउटाले निस्किने, त्यो त स्वाभाविकै हो नि त। एउटा माथि गएर फस्ने त्यो त सबको त चल्ने नि त्यसरी होइन दिपेन सर। सेयर मार्केट कसरी चल्ने भने एउटाले कमाउने एउटाले गुमाउने, त्यही होइन र।
त्यही त होइन, कमाउने गुमाउने भन्दा पनि होइन, हामी यहाँ आएर हाम्रो गफसप दुःख सुख गफ गर्छौँ, हामी गेम खेल्छौँ, अरू गर्छौँ। मान्छेहरूलाई यति यहाँ चित्त दुखेछ, त्यो उत्तानोले दिनभरि बिएचएल किन किन भनेर भिडियो हाल्छ, खै त होइन?
दिपेन सर, मैले एउटा के अरे क्लब हाउस सुनिरहेको थिएँ, त्यहाँ पनि हजुरकै एकदमै चर्चा भएको थियो।
हजुर
त्यसमा चाहिँ उनीहरूले पनि एकदमै यो त गलत भयो, गलत न्युज आयो, यसले त मार्केटलाई अझै तल लान्छ, यो त लाने मेसो निस्क्यो भन्ने कुरा गरिरहेको थिए। अर्को कुरा चाहिँ के भन्यो भने मलाई अब भन्न कस्तो अप्ठ्यारो लाग्यो, दिपेन्द्र दाई आफै खेदिएको मान्छे छ, त्यसलाई किन अझै खेदेको भन्ने कुरामा पनि त्यहाँ ठुलो डिस्कस भइरहेको थियो कि मैले सुनिरहेको थिएँ। अनि अब फेरि अरूहरूले केही कुरा गर्दै गयो भने दिपेन्द्र त सकियो है, सकियो, त्यो सकिएको मान्छेलाई किन लगाइदिएको होला भनेर पनि सुन्दै थिएँ। मलाई खुब हाँसो लाग्यो, मैले हाँसेर फोन काटेँ सर।
ठिक छ यार, म त त्यसै सकिएकै छु यार साथीहरू, मनभित्र म त्यसै सकिएको छु, किनभने मलाई यस्तो केही जित्नु छैन यो दुनियाँबाट, सिधा कुरा हो, मलाई केही जित्नु छैन। म जति पुगिसकेँ भगवान्ले मलाई, मैले जति डिजर्भ गर्थेँ त्योभन्दा बढी दिइसक्यो, र योभन्दा बढी मैले आश पनि गरेको छैन कसैको।
कुनै पनि सक्सेसफुल मान्छेको जे जे डाहा गर्ने जहाँ पनि निक्लिन्छन् दिपेन्द्र सर। अलिकति सक्सेस भयो भने मान्छे खुट्टा तान्ने, कसरी यसलाई बदनाम गरौँ, कसरी तल गिराउँ भन्ने त्यो प्रवृत्तिका मान्छे धेरै हुन्छन्। त्यो जस्तो पाए त्यस्तैको मान्छेको लेख्दा पनि लेख्दैन थियो। हजुरमा केही खुबी भएर कुनै एउटा स्ट्याटस बनाएको मान्छे भएर लेखेको हो। यसलाई पनि पोजिटिभली तरिकाले लिएर स्ट्रेस विदाउट स्ट्रेस ह्यान्डल गर्न सकिन्छ दिपेन्द्र सर। यो ठुलो इस्यु नै होइन। अब we just have to forget it.
एउटा कुरा म भन्नु, मलाई स्ट्रेस चाहिँ तपाईँले देख्नुहुन्न है, तर data leakage is a serious crime के। डाटा लिकेज यसरी गर्नु भएन। र धितोपत्र बोर्डका केही कर्मचारी, ए बाबा आन्दोलन थुप्रै वर्ष भयो यार गरेको,
त्यो त सिम्पली क्राइम हो नि दिपेन्द्र सर।
मैले आन्दोलन गर्दै अहिलेसम्म रिसिभी निकालिरहेछन् यार केही व्यक्तिहरूले। आन्दोलन गरियो, कुरा गरियो, त्यस बेला जे जे थियो गरियो, अहिलेसम्म रिसिभी निकाल्दै बस्छन् यार। र मान्छेहरू यो उत्तानो कुनै आन्दोलनमा देखा पनि परेन कहिले, होइन? सो यस्तोले बिएचएल किन 200 30मा किन, अब यसको यति पैसा आउँदैछ, यो आउँदैछ, किन किन भनेर भन्ने मान्छेलाई किन कारवाही मात्र एउटा व्यक्ति हो, एउटा व्यक्ति मात्र देखियो दुनियाँमा, जिउँदो व्यक्ति एउटै हो, अरू सबै मुर्दा छन् यहाँ। गजब भयो यार। भनिरहेको छु, यी सेयरहरूसँग मेरो कन्सर्न छैन। सेयरहरू अरू कसैले कुनै सेयरको बारेमा कुरा पनि गर्छ, म कुरा गर्दिनँ। मसँग भएको सेयर मेरो आफ्नो टार्गेटहरू छन्, त्यो रिच भयो भने म बेच्छु। र मेरो आफ्नो जिन्दगीको आफ्नो फिलोसफीहरू छन्। दोबर भएपछि आधी बेच्ने, झरेपछि किन्ने, आफ्नो फिलोसफीहरू छन्। त्यही फिलोसफी बाँड्दै बसेको छु। तपाईँले फलो गर्नु नगर्नु मतलबै छैन, तर आफ्नो कुरा जसरी अरूले राख्छन् त्यसरी नै मैले राख्छु। त्यसमा गएर यत्रो पैसा नपाउँदा यत्रो बवाल गरेर बिहानै आइसकेको थियो न्युज, यस्तो यस्तो लेख्दैछ। ल ठिक छ, मलाई लागेको थिएन अनलाइन खबरले यस्तो एलाउ गर्छ, यस्तो यस्तो खबरलाई मलाई विश्वास लागेको थिएन, तर ठिक छ।
अरू भने त्यस्तै हो दाइ, त्यो डेटा लिक चाहिँ कसरी भयो र के भयो भन्नेमा चाहिँ एउटा छानबिन चाहिँ हुनु पर्यो दाइ।
सबै गएर हामी यो डिमान्ड गर्छौँ कि यो डाटा लिक कसरी भयो। अब त मलाई के लाग्न थाल्यो, फेरि आन्दोलन गर्ने समय आइसक्यो कि यो, नत्र यो धितोपत्र बोर्डमा यस्ता बदमासहरू एक दुईजनाले पुरै धितोपत्र बोर्डलाई बदनाम गर्छ कि।
हो दाइ, एकदम यिनीहरू निलम्बितै गर्नुपर्छ दाइ यिनीहरूलाई।
यो आरपिएल होल्डरज्यू पहिला ह्यान्ड रेज गर्नुपर्छ कि, अनि त तान्ने। तपाईँ देखा नै पर्नु भएको छैन, कसरी तान्ने? ल सरी शशाङ्कजी भन्नुहोस्।
त्यही त, यिनीहरूलाई यो पत्रकारको पनि दाइ यो लाइसेन्स खारिज हुनु पर्यो पहिला कुरा होइन, अनि त्यसपछि त्यसको थ्रुबाट चाहिँ जानु पर्यो कि।
दाइ दाइ यो एनआरएन पनि बजार खुलेको 5 मिनटमा जहिले पनि म्याचिङको म्याचिङ हुन्छ, युएमएचएल हुन्छ, एनएबिबिसी हुन्छ, सिक्लिस हुन्छ, एसएमएचएल हुन्छ, 65 नम्बरको हरेक स्क्रिप्ट हुन्छ। खै त यिनीहरूको कुरो खै त त्यहाँ उठेको?
सही कुरा।
एनएबिबिसी 28 नम्बरबाट र त्यो हरेक कारोबार हेर्दा एउटाबाट उता, उताबाट उता, उताबाट उता हरेक हुन्छ। खै त त्यहाँ कुरो उठेको? तपाईँमा मात्र यिनीहरू दौडेको दौडे दौडेको दौडे मात्रै गर्न थाल्यो कि।
त्यही त, यिनीहरूलाई मात्र किनभने मेरो नाम लेखेपछि मेरो फोटो हालेपछि त्यो मान्छेहरूले पढ्छ भनेर पनि गर्दो रहेछ।
भाउ बढाउनलाई हेर्नु न, बजार खुलिएको 1 मिनट हुन पाउँदैन, एनआरएन 50,000 कि त 58 to 58 भइसक्छ, सिएसडिसी 50बाट 39मा गइसक्छ। खै त उनीहरूको त कहिले कुरा पनि न्युज पनि केही बन्दैन।
र मैले त आजसम्म यो काम गरेँ।
बजारमा एउटा मात्रै सेयर रहेछ सिओआरबिएल, जसको पछाडि यो न्युज सबै लाग्नुपर्ने।